नेपालको शैक्षिक इतिहास राणाकालदेखि हालसम्म मुख्य मुख्य कुरा मात्र समावेश गरिएको छ। लिच्छवी कालमा शिक्षाको माध्यम संस्कृत थियो। लिच्छवी कालमा शिक्षाको माध्यम संस्कृत थियो। नेपालको पहिलो औपचारिक शैक्षिक संस्था दरबार हाई स्कुल हो। नेपालको पहिलो औपचारिक शैक्षिक संस्था दरबार हाई स्कुल हो, जसको स्थापना विक्रम सम्वत 1910 असोज 27 गते सन् 1853 अक्टोबर 13 मा भएको हो। दरबार स्कुलको स्थापना 1910 असोज 27 गते भएको हो। कक्षा 1 देखि 2 लाई लोअर प्राइमरी भनिन्थ्यो भने 3 देखि 5 लाई उपर प्राइमरी भनिन्थ्यो। दरबार हाई स्कुलका प्र मिस्टर क्यानिङ थिए भने प्रथम सुपरिवेक्षक मिस्टर रोस थिए। विक्रम सम्वत 2035 सालमा दरबार हाई स्कुललाई भानु माध्यमिक विद्यालय नामाकरण गरिएको हो। दरबार हाई स्कुलका प्रथम नेपाली नागरिक शिक्षक गरुडध्वज राणा र प्रथम प्र सरदार रुद्रराज पाण्डे हुन्। 1992बाट एसएलसीमा व्याकरण हेर्न थालिएको हो। 1992बाट एसएलसीमा व्याकरण हेर्न थालिएको हो। नेपालको पहिलो शिक्षा विभाग विक्रम सम्वत 1915मा director general of public instruction अफिसको रूपमा शिक्षा विभाग स्थापना भएको हो। विक्रम सम्वत 2024 साल श्रावण 1 गतेदेखि डाइरेक्टरलाई महानिर्देशक नाम दिएको हो। विक्रम सम्वत 1934 सालमा डाइरेक्टर धीरेन्द्र शमशेरले औपचारिक संस्कृत पाठशाला स्थापना गरेका हुन्। देव शमशेरले विक्रम सम्वत 1957 चैत 15 गतेदेखि 15 गते 16वटा पाठशालाको स्थापना गरेका थिए। चन्द्र शमशेरको पालामा 58 भाषा पाठशाला खुलेको थियो। विक्रम सम्वत 1975 भाद 27मा त्रिभुवन चन्द्र कलेज कलकत्ता विश्वविद्यालयको सम्बन्धनमा स्थापना। बटुकृष्ण मैत्रेय प्रिन्सिपल र नरेन्द्र आदि सहायक प्रिन्सिपल। विक्रम सम्वत 1976मा त्रिभुवन चन्द्र कलेज आइए को पढाइ सुरु, 2 जना भर्ना। विक्रम सम्वत 1977मा त्रिभुवन चन्द्र कलेजमा आइइएससी को पढाइ सुरु, 3 जना भर्ना। 1981मा बीए को कक्षा सञ्चालन। विक्रम सम्वत 2004मा बीएससी को कक्षा सञ्चालन। विक्रम सम्वत 1991बाट नेपालबाटै उच्च शिक्षाको परीक्षा दिन पाउने व्यवस्था। विक्रम सम्वत 1996 माघ 8मा इख्तियार जारी भएको, यसमा 42 दफा रहेका छन्। शिक्षाको संरचना। शिक्षा इख्तियारको अनुसार शिक्षाको संरचना 3+4+3 रहेको थियो। प्राविमा कम्तीमा 4 घण्टा र अन्यमा कम्तीमा 5 घण्टा दैनिक पठन पाठन हुनुपर्ने व्यवस्था थियो शिक्षाको इख्तियारमा। शिक्षा विभागबाट प्रकाशित पाठ्यक्रम अनुसार पढाउनु पर्ने व्यवस्था थियो शिक्षाको इख्तियारमा। कक्षा 2 सम्म अङ्ग्रेजी पढाउन नपर्ने शिक्षाको इख्तियारमा त्यस्तो व्यवस्था थियो। शिक्षाको इख्तियारमै विद्यार्थीको काम र आचरणको अभिलेख राख्नुपर्ने कुरा थियो भने दैनिक 2 पटक हाजिर गर्ने र वार्षिक हाजिर विवरण तयार गर्नुपर्ने व्यवस्था थियो। 1962 कार्तिकमा सेर्ता पाठशालाको स्थापना। 1990 कार्तिक 16मा एसएलसी बोर्डको गठन भएको हो। पहिलो परीक्षा नियन्त्रक नन्दराम उप्रेती। 1990मा 2 विद्यार्थीले मात्र एसएलसी दिएका थिए। दरबार र पाटन हाई स्कुल विद्यार्थी संख्या क्रमशः 27 र 7 जना। विक्रम सम्वत 1990मा 2 विद्यालयले मात्र एसएलसी दिएका थिए, दरबार र पाटन हाई स्कुल विद्यालयले, जसमा विद्यार्थी संख्या 27 र 7 थियो। 1990को एसएलसी परीक्षाको लागि 34 जनाले फारम भरेकोमा सबिना कुमारी अनुपस्थित भएपछि परीक्षा दिनेको संख्या 33 रहेको। परीक्षामध्ये 10 जना द्वितीय श्रेणी र 9 जना तृतीय र 14 जना अनुत्तीर्ण भएका थिए। जम्मा 800 पूर्णाङ्कको 288 पासाङ्क राखिएको थियो। सो पास प्रतिशत 58.4 रहेको थियो। 2003 सालबाट एसएलसीको पूरक परीक्षाको सुरुवात गरिएको हो, जुन 2023मा बन्द भएको थियो र पछि पुनः 2054 सालबाट फेरि सो व्यवस्था गरिएको थियो। 2007 सालमा दुई पटक एसएलसी परीक्षा सञ्चालन भएको थियो।